हेलो साथीहरु, स्वागत छ तपाईलाई फेरि पनि जब अपडेट नेपाल 1 युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा चाहिँ जति पनि साथीहरुले चाहिँ नेपाल प्रहरी जवानको चाहिँ तयारी गर्नुभएको छ अथवा नेपाल प्रहरीका चाहिँ कुनै पनि पदको चाहिँ तयारी गर्नुभएको छ भने तपाईको चाहिँ लिखित परीक्षामा आउने एकदमै इम्पोर्टेन्ट चाहिँ 50वटा प्रश्न र प्रश्नको उत्तरसहित आजको यो भिडियोमा लिएर आएको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न सक्नुहुनेछ, एकदमै इम्पोर्टेन्ट प्रश्नहरू रहेका छन्। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर पनि गर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनलाई चाहिँ अल नोट्समा प्रेस गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। Let's go साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 1 नम्बरमा रहेको छ, प्रहरी आकाशवाणीको स्थापना कहिले भएको थियो भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ विक्रम सम्वत 2018 सालमा चाहिँ प्रहरी आकाशवाणीको चाहिँ स्थापना भएको थियो भने त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 2 नम्बरमा रहेको छ, नेपाल प्रहरी जवान पदमा भर्ना हुन न्यूनतम उमेर कति हुनु पर्दछ भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू 18 वर्ष चाहिँ नेपाल प्रहरी जवानमा चाहिँ भर्ना हुन न्यूनतम उमेर चाहिन्छ भने त्यसै गरी रहेको छ प्रश्न नम्बर चाहिँ 3 नम्बरमा रहेको छ। प्रश्न नम्बर 3 मा भनेको छ प्रहरी जवान पदमा भर्ना हुन अधिकतम कति उमेर हुनु पर्दछ भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ 23 वर्ष हुनुपर्दछ। तपाईको चाहिँ 18 वर्ष पुरा भएर चाहिँ 23 वर्ष ननागेको हुनुपर्छ भनेको यही नै हो। तपाईको चाहिँ अधिकतम चाहिँ तपाईको चाहिँ 23 वर्ष चाहिँ हुनुपर्छ कमसे कम भनेको चाहिँ अन्तिम तपाईको चाहिँ प्रहरी जवानमा चाहिँ भर्ना हुने उमेर 23 वर्ष चाहिँ ननागेको हुनुपर्ने हुन्छ भने त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 4 मा जान्छौँ हामी। प्रश्न नम्बर 4 मा भनेको छ प्रहरी जवान कुन श्रेणी अन्तर्गत पर्दछ भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू पत्र अनकी चतुर्थ श्रेणी अन्तर्गत चाहिँ प्रहरी जवान पर्दछ भने त्यसै गरी यहाँ रहेको छ प्रश्न नम्बर चाहिँ 5 नम्बरमा रहेको छ। प्रश्न नम्बर 5 मा भनेको छ महिला प्रहरीको व्यवस्था कहिलेदेखि भएको हो भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ विक्रम सम्वत 2008 सालदेखि महिला प्रहरीको चाहिँ व्यवस्था भएको थियो भने त्यसै गरी प्रश्न नम्बर 6 मा जान्छौँ हामी। प्रश्न नम्बर 6 मा रहेको छ नेपाल प्रहरी कहिले इन्टरपोलको सदस्य बनेको हो भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ सन् 1967मा भएको थियो नेपाल प्रहरी चाहिँ इन्टरपोलको सदस्य। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 7 नम्बरमा रहेको छ। प्रश्न नम्बर 7 मा भनेको छ शैलेश थापा छेत्री कति महानिरीक्षक हुन् भनेको छ। नेपाल प्रहरीका चाहिँ अब शैलेश थापा छेत्री चाहिँ 28औं चाहिँ प्रहरी महानिरीक्षक हुन्। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 8 नम्बरमा रहेको छ। प्रश्न नम्बर 8 मा भनेको छ नेपाल प्रहरीको आदर्श वाक्य के हो भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू सत्यम सेवा सुरक्षम चाहिँ नेपाल प्रहरीको चाहिँ आदर्श वाक्य हो। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 9 नम्बरमा रहेको छ। प्रश्न नम्बर 9 नम्बरमा भनेको छ नेपालमा विशेष प्रहरी विभागको स्थापना कहिले भएको हो भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू विक्रम सम्वत 2010 मा चाहिँ नेपाल प्रहरीमा चाहिँ विशेष प्रहरी विभागको चाहिँ व्यवस्था भएको थियो भने त्यसै गरी प्रश्न नम्बर चाहिँ 10 नम्बरमा रहेको छ। प्रश्न नम्बर 10 मा भनेको छ प्रहरी ऐन कहिले बनेको हो भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू विक्रम सम्वत 2012 सालमा चाहिँ प्रहरी ऐन बनेको थियो भने त्यसरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 11 नम्बरमा रहेको छ। प्रश्न नम्बर 11 मा नेपाल प्रहरी दिवस कहिले पर्दछ भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू हरेक वर्षको चाहिँ असोज मसान्तमा चाहिँ नेपाल प्रहरी दिवस पर्दछ भने त्यसै गरी प्रश्न नम्बर चाहिँ 12 नम्बरमा रहेको छ। प्रश्न नम्बर 12 मा भनेको छ यहाँनिर देख्न सक्नुहुन्छ प्रहरी निरीक्षक पदका लागि उपयुक्त उमेर कति हो भनेको छ। अब प्रहरी निरीक्षक भनेको चाहिँ इन्सपेक्टरका लागि चाहिँ उपयुक्त उमेर कति हुन्छ त? यसको चाहिँ सही उत्तर साथीहरू 20 देखि 25 वर्ष चाहिँ एकदमै उपयुक्त रहेको छ भनेको छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 13 मा रहेको छ। प्रश्न नम्बर 13 मा भनेको छ प्रहरी नियमावली कहिले प्रकाशित भएको हो भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू विक्रम सम्वत 2049 पुस 6 गतेका दिन चाहिँ प्रहरी नियमावली चाहिँ प्रकाशित भएको थियो भने त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 14 मा रहेको छ। प्रश्न नम्बर 14 मा भनेको छ नेपालमा नगर प्रहरी कार्यालयको व्यवस्थापन कहिले भएको हो भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ विक्रम सम्वत 2022 भाद्र 5 गते चाहिँ भएको थियो भने त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 15 मा रहेको छ नेपाल प्रहरीमा कहिलेदेखि कम्प्युटर सेवा सुरु भएको भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू विक्रम सम्वत 2046 सालदेखि नेपाल प्रहरीमा चाहिँ कम्प्युटर सेवाको चाहिँ सुचारू भएको थियो। एकदमै इम्पोर्टेन्ट प्रश्नहरू हुन्, तपाईँ चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोला। त्यसै गरी प्रश्न नम्बर चाहिँ 16 नम्बरमा रहेको छ। प्रश्न नम्बर 16 मा भनेको छ सदर प्रहरी तालिम केन्द्रको स्थापना कहिले भएको भनेको छ। विक्रम सम्वत 2013 सालमा चाहिँ सदर प्रहरी तालिम केन्द्रको चाहिँ व्यवस्थापन भएको थियो भने त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ। प्रश्न नम्बर 17 मा भनेको छ सदर ट्राफिक विभागको स्थापना कहिले भएको भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू विक्रम सम्वत 2009 सालमा भएको थियो भने त्यसैगरी प्रश्न नम्बर 18 नम्बरमा रहेको छ। प्रश्न नम्बर 18 मा भनेको छ नेपालमा पहिलो पटक काठमाडौँमा कुन सालबाट विद्युत सङ्केतबाट ट्राफिक नियन्त्रण कार्य सुरु भएको थियो भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू विक्रम सम्वत 2023 सालदेखि नेपालमा चाहिँ नेपालको चाहिँ काठमाडौँमा चाहिँ विद्युतीय सङ्केतबाट चाहिँ ट्राफिक नियन्त्रण कार्य चाहिँ सुरु भएको थियो भने त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 19 मा रहेको छ। प्रश्न नम्बर 19 मा भनेको छ नेपालमा सर्वप्रथम पृथ्वीनारायण शाहको पालादेखि के नामबाट प्रहरी सेवाको सुरुवात भएको थियो भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू रहेको छ मिलिसिया पुलिस फोर्स चाहिँ भनेर चाहिँ रहेको थियो भने त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 20 मा रहेको छ। प्रश्न नम्बर 20 मा भनेको छ नेपालमा गस्ती प्रहरीको स्थापना कहिले भएको हो भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू विक्रम सम्वत 2021 सालबाट चाहिँ नेपालमा गस्ती प्रहरीको चाहिँ स्थापना भएको थियो भने त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 21 नम्बरमा रहेको छ। प्रश्न नम्बर 21 मा भनेको छ नेपालको पहिलो अमर प्रहरी को हुन् भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रहरी नायब निरीक्षक कामाक्ष प्रसाद उपाध्याय चाहिँ नेपालको पहिलो चाहिँ अमर प्रहरी हुनुहुन्थ्यो भने त्यसै गरी अब रहेको छ प्रश्न नम्बर 22 मा रहेको छ। प्रश्न नम्बर 22 मा भनेको छ अञ्चल प्रहरी कार्यालय प्रमुख हुने प्रथम महिला को हुन् भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ प्रहरी वरिष्ठ उपरीक्षक पार्वती थापा, उहाँ चाहिँ विक्रम सम्वत 2063 भदौ चाहिँ 21 गते चाहिँ अञ्चल प्रहरी कार्यालय चाहिँ प्रमुखमा चाहिँ नियुक्त हुनुभएको थियो भने त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 23 नम्बरमा रहेको छ। प्रश्न नम्बर 23 मा भनेको छ नेपाल प्रहरीमा कहिलेदेखि प्रहरी निरीक्षक पदलाई राजपत्राङ्कित श्रेणीमा समावेश गरिएको हो भनेको छ। अब प्रहरी निरीक्षकलाई चाहिँ राजपत्राङ्कित श्रेणीमा चाहिँ जसको चाहिँ सही उत्तर रहेको छ साथीहरू सन् 1962 देखि चाहिँ तपाईको चाहिँ नेपाल प्रहरीको चाहिँ प्रहरी निरीक्षकलाई चाहिँ राजपत्राङ्किततिर चाहिँ समावेश गरिएको थियो भने त्यसरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 24 नम्बरमा रहेको छ। प्रश्न नम्बर 24 मा भनेको छ नेपाल प्रहरीमा टोपी, ब्याज र दर्जानी चिन्हको डिजाइन कसले गरेका हुन् भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू भूपू प्रहरी उपरीक्षक फत्ते कुमार नेपाली भनेको छ, जो भूपू भइसकेपछि उहाँले चाहिँ गर्नुभएको थियो। यो चाहिँ नेपाल प्रहरीमा टोपी, ब्याज र दर्जानी चिन्हको चाहिँ डिजाइन चाहिँ भूपू प्रहरी उपरीक्षक फत्तेबहादुर नेपालीले चाहिँ गर्नुभएको थियो भने त्यसै गरी देख्न सक्नुहुन्छ प्रश्न नम्बर 25 मा रहेको छ। प्रश्न नम्बर 25 मा सीमा प्रहरी चौकीको स्थापना कहिले भएको भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू विक्रम सम्वत 2022 भद्रौ 4 गते सीमा प्रहरी चौकीको स्थापना भएको थियो भने त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू प्रश्न नम्बर चाहिँ 26 नम्बरमा रहेको छ। प्रश्न नम्बर 26 मा भनेको छ नेपालमा शान्ति सुरक्षाको कार्यमा प्रहरीलाई व्यवस्थित रूपमा परिचालन गर्ने कार्य कहिले प्रारम्भ भएको भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू विक्रम सम्वत 1971 मा चाहिँ नेपालमा शान्ति सुरक्षाको कार्यमा प्रहरीलाई चाहिँ व्यवस्थित रूपमा परिचालन गर्ने चाहिँ कार्यको प्रारम्भ भएको थियो भने त्यसै गरी प्रश्न नम्बर 27 नम्बरमा रहेको छ नेपालको पहिलो प्रहरी महानिरीक्षक को हुन् भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू प्रहरी महानिरीक्षक तोरण शमशेर जबरा चाहिँ के हुन् त नेपालको पहिलो प्रहरी महानिरीक्षक हुनुहुन्थ्यो भने प्रश्न नम्बर 28 नम्बरमा रहेको छ। प्रश्न नम्बर 28 मा भनेको छ प्रहरी महानिरीक्षकको उमेरको हद कति वर्ष हुन्छ भनेको छ। अब यसको चाहिँ सही उत्तर साथीहरू 58 वर्ष भइसकेपछि प्रहरी महानिरीक्षक चाहिँ सेवावधिबाट चाहिँ अवकाश हुने चाहिँ उमेर 58 वर्ष रहेको छ भने त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 29 नम्बरमा रहेको छ। प्रश्न नम्बर 29 मा भनेको छ प्रहरी जवानको उमेरको हद कति वर्षको हुन्छ भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू 48 वर्ष चाहिँ प्रहरी जवानको चाहिँ उमेरको चाहिँ हद हुनेछ भने त्यसै गरी रहेको छ प्रश्न नम्बर चाहिँ 30 नम्बरमा रहेको छ। प्रश्न नम्बर 30 मा भनेको छ प्रहरी महानिरीक्षकको सेवावधि कति वर्ष हुन्छ भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू 4 वर्ष चाहिँ प्रहरी महानिरीक्षकको चाहिँ सेवावधि रहेको हुन्छ भने त्यसै गरी प्रश्न नम्बर 31 मा रहेको छ। प्रश्न नम्बर 31 मा भनेको छ प्रहरी परीक्षा राजपत्र अनङ्कित कुन श्रेणीमा पर्दछ भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ श्रेणी बिन पदमा चाहिँ पर्दछ, श्रेणी यसको चाहिँ हुँदैन, त्यसैले श्रेणी बिनमा रहेको छ भने त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 33 नम्बरमा रहेको छ। प्रश्न नम्बर 33 मा भनेको छ प्रहरी जवान राजपत्र अनङ्कित कुन श्रेणीमा पर्दछ भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू चतुर्थ श्रेणी अन्तर्गत चाहिँ पर्दछ, प्रहरी जवान राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा पर्दछ भने त्यसै गरी प्रश्न नम्बर 34 नम्बरमा रहेको छ। प्रश्न नम्बर 34 मा भनेको छ प्रहरी निरीक्षक राजपत्र अनङ्कित कुन श्रेणीमा पर्दछ भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू प्रथम श्रेणी अन्तर्गत चाहिँ प्रहरी निरीक्षक राजपत्र अनङ्कितमा पर्दछ भने प्रश्न नम्बर चाहिँ 35 नम्बरमा रहेको छ। प्रश्न नम्बर 35 मा भनेको छ नेपाल प्रहरीमा आइजिपी को पुरा रूप के हो भनेको छ। आइजिपी भनेको चाहिँ तपाईँको चाहिँ प्रहरी महानिरीक्षक रहेको छ। त्यसको चाहिँ अब फुल फर्म चाहिँ के हो त तपाईँ चाहिँ आई भनेको इन्सपेक्टर, जी भनेको जेनरल अफ पी भनेको पुलिस रहेको छ, इन्सपेक्टर जेनरल अफ पुलिस रहेको छ भने त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 36 नम्बरमा रहेको छ। प्रश्न नम्बर 36 मा भनेको छ नेपाल प्रहरी कर्मचारीले प्रत्येक वर्ष कति दिनका दरले घर बिदा पाउँदछन् भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू 30 दिनका दरले चाहिँ प्रत्येक वर्ष प्रहरी कर्मचारीले चाहिँ बिदा पाउँदछन् भने 30 दिन। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 37 नम्बरमा रहेको छ। प्रश्न नम्बर 37 मा भनेको छ नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोमा कसको दरबन्दी हुन्छ भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ साथीहरू प्रहरी नायब महानिरीक्षक चाहिँ नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोमा चाहिँ दरबन्दी रहेको हुन्छ भने प्रश्न नम्बर 38 मा रहेको छ नेपाल प्रहरी निरीक्षकको उमेर हद कति हो भनेको छ। अब चाहिँ उमेरको हद कति रहेछ त त्यसको चाहिँ सही उत्तर रहेको 53 वर्ष भइसकेपछि नेपाल प्रहरी निरीक्षकको चाहिँ उमेरको हद लाग्नेछ भने त्यसै गरी रहेको छ प्रश्न नम्बर चाहिँ 39 नम्बरमा रहेको छ। प्रश्न नम्बर 39 मा रहेको छ नेपाल प्रहरीमा रहेको झण्डा निलो रङले के जनाउँदछ भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू गम्भीरताको प्रतीक भनेर चाहिँ जनाउँदछ भने त्यसै गरी प्रश्न नम्बर 40 नम्बरमा रहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 40 मा भनेको छ प्रहरी हवलदारको पदावधि कति वर्षको हुन्छ भनेको छ। यसको चाहिँ सही उत्तर चाहिँ 48 वर्ष चाहिँ प्रहरी हवलदारको चाहिँ पदावधि हुन्छ भने त्यसै गरी प्रश्न नम्बर चाहिँ 41 नम्बरमा रहेको छ। प्रश्न नम्बर 41 मा प्रहरी नियमावली 2071 राजपत्रमा कहिले प्रकाशित भयो भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू विक्रम सम्वत 2071 1 महिना 8 गते चाहिँ प्रहरी नियमावली 2071 राजपत्रमा चाहिँ प्रकाशित भएको थियो भने त्यसै गरी प्रश्न नम्बर चाहिँ 42 नम्बरमा रहेको छ नेपाल प्रहरीमा कति सेवा रहन्छन् भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ दुईवटा रहेको हुन्छ, प्रहरी जनपद समूह र तपाईँ चाहिँ प्रहरी प्राविधिक समूह पद गरेर चाहिँ तपाईँ चाहिँ प्रहरीमा चाहिँ दुईटा समूह रहँदछ। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 43 नम्बरमा रहेको छ। प्रश्न नम्बर 43 मा भनेको छ प्रहरी हवलदार प्रहरी जवान पदमा कसले नियुक्ति गर्दछ भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू प्रहरी उपरीक्षक वा प्रहरी वरिष्ठ उपरीक्षक भनेको छ। जुन प्रमुख रहेको छ त्यहाँ त्यसैले चाहिँ प्रहरी जवान र प्रहरी हवलदारको चाहिँ नियुक्ति गर्दछ भने त्यसै गरी 44 नम्बरमा रहेको छ। प्रश्न नम्बर 44 मा भनेको छ प्रहरी कर्मचारीले भइपरि आउने बिदा कति दिन पाउनेछन् भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ 12 दिन प्रत्येक वर्षको चाहिँ पाउने व्यवस्था रहेको छ भने प्रश्न नम्बर 45 मा रहेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीमा कति प्रकारका बिदा पाउने व्यवस्था छ भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ 8 किसिमका चाहिँ बिदा चाहिँ पाउने नेपाल प्रहरीमा चाहिँ प्रावधान रहेको छ भने त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 46 नम्बरमा। प्रश्न नम्बर 46 नम्बरमा भनेको छ कुनै प्रहरी कर्मचारीले क्रिया बिदा कति दिन पाउँदछन् भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ 15 दिन चाहिँ पाउने व्यवस्था रहेको छ भने त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 47 नम्बरमा रहेको छ प्रहरी जवानमा भर्ना हुन न्यूनतम छाती कति हुनु पर्दछ भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ 31 देखि 33 इन्च भनेको छ। 31 इन्च नफुलाउँदा र 33 इन्च चाहिँ तपाईले चाहिँ फुलाउँदा चाहिँ हुनुपर्ने हुन्छ भने त्यसै गरी प्रश्न नम्बर चाहिँ 48 नम्बरमा रहेको छ। देख्न सक्नुहुन्छ नेपाल प्रहरी प्रधान कार्यालयको प्रमुख को हुन्छ भनेको छ। प्राय बारम्बार आएका प्रश्नहरूलाई समेटेर ल्याएको छु। नेपाल प्रहरी प्रधान कार्यालयको प्रमुख को रहने व्यवस्था रहेको छ, जसको चाहिँ सही उत्तर रहेको छ प्रहरी महानिरीक्षक चाहिँ प्रहरी प्रधान कार्यालयको प्रमुख रहने व्यवस्था रहेको छ भने त्यसै गरी रहेको छ प्रश्न नम्बर चाहिँ 49 मा रहेको छ। प्रश्न नम्बर 49 मा भनेको छ प्रहरी सहायक निरीक्षकको दर्जानी चिन्ह के हुन्छ भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ कुमा एक तारा चाहिँ के हुन्छ त प्रहरी सहायक निरीक्षक यानि कि असैको दर्जा चिन्ह रहेको हुन्छ भने त्यसरी आजको चाहिँ अन्तिम प्रश्न रहेको छ। प्रश्न नम्बर चाहिँ 50 नम्बरमा देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 50 मा भनेको छ नेपाल प्रहरीले कसको नाममा शपथ ग्रहण लिन्छन् भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू देश र जनताको नाममा चाहिँ नेपाल प्रहरीले चाहिँ शपथ लिने गर्दछन् भन्ने साथीहरू यिनै प्रश्नहरू रहेका थिए। नेपाल प्रहरी जवानको चाहिँ लिखित परीक्षामा आउने एकदमै इम्पोर्टेन्ट चाहिँ 50वटा प्रश्न र प्रश्नको चाहिँ उत्तर सहित आजको यो भिडियोमा यस्तै प्रश्न र थप जानकारीहरू चाहिँ लिएर आउने नै छौँ भन्दै आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया सब्स्क्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अल नोट्समा प्रेस गरी जोडिनु होला। धन्यवाद, नमस्कार।